गोसाईंकुण्ड, जहाँ प्रकृतिको शान्त सौन्दर्य र मानव विश्वासको गहिराई एकै ठाउँमा भेटिन्छ, जहाँ हजारौं मानिसहरू मनको शान्ति, आत्मिक शुद्धता र आध्यात्मिक अनुभूतिको खोजमा पुग्छन्। धार्मिक आस्था, प्राकृतिक सुन्दरता र सांस्कृतिक विविधताको अद्भुत सङ्गम हो गोसाईंकुण्ड। गोसाईंकुण्ड एउटा ताल मात्र होइन, यो आस्थाको केन्द्र हो, विश्वासको प्रतीक हो र पुस्तौंदेखि पुस्तासम्म हस्तान्तरण हुँदै आएको संस्कृति र परम्पराको जीवन्त धरोहर हो। समुद्री सतहदेखि करिब ४,३८० मिटरको उचाइमा रसुवा जिल्लाको उत्तरी हिमाली भूभागमा लाङटाङ राष्ट्रिय निकुञ्जभित्र फैलिएको छ पवित्र गोसाईंकुण्ड। वरिपरि उभिएका हिमाल, नीलो आकाश, हिमाली वन, दुर्लभ वनस्पति, खोला, झरना र हिमाली जीवनशैलीले यस क्षेत्रलाई प्रकृतिको अनुपम उपहार बनाएको छ। लाङटाङ, गणेश र मनास्लु हिम श्रृङ्खलाको मनोरम दृश्यले गोसाईंकुण्ड यात्रालाई अझै अविस्मरणीय बनाउँछ। गोसाईंकुण्डको महिमा केवल प्रकृतिसँग मात्र जोडिएको छैन, यो विभिन्न धार्मिक विश्वास र परम्परासँग गहिरो रूपमा जोडिएको छ। हिन्दू धर्ममा गोसाईंकुण्डलाई भगवान शिवको पवित्र तपोभूमिका रूपमा पूजा गरिन्छ। पौराणिक विश्वास अनुसार समुद्र मन्थनबाट निस्किएको कालकूट विष सेवन गरेपछि विषको पीडाले व्याकुल भएका भगवान शिव शान्तिको खोजमा यही क्षेत्रमा आइपुगे। उनले आफ्नो त्रिशूल प्रहार गरी शिलाबाट जल उत्पन्न गराए। त्यही पवित्र जलबाट बनेको जलाशय नै आजको गोसाईंकुण्ड भएको धार्मिक विश्वास छ। यसैले गोसाईंकुण्डलाई शिवको तपोभूमि र पवित्र तीर्थस्थलका रूपमा मानिन्छ। बौद्ध धर्मावलम्बीहरूका लागि पनि गोसाईंकुण्ड श्रद्धा र साधनाको केन्द्र हो। उनीहरू यस पवित्र भूमिलाई बोधिसत्व अवलोकितेश्वरसँग जोडेर हेर्छन्। त्यस्तै वज्रयान बौद्ध परम्पराका महान गुरु पद्मसम्भवले यस क्षेत्रमा तपस्या गरेको विश्वास पनि रहिआएको छ। त्यसैगरी स्थानीय बोन धर्मावलम्बीहरूका लागि पनि यो क्षेत्र आध्यात्मिक महत्व बोकेको पवित्र स्थल हो। यसरी गोसाईंकुण्ड हिन्दू, बौद्ध र बोन संस्कृतिको साझा आस्थाको भूमि बनेको छ। हरेक वर्ष जनैपूर्णिमाको अवसरमा गोसाईंकुण्डमा लाग्ने मेला आस्था र संस्कृतिको विशाल उत्सव बन्छ। देशका विभिन्न भूगोल मात्र होइन, छिमेकी देशहरू समेतबाट हजारौं भक्तजनहरू श्रद्धा र विश्वास बोकेर यहाँ आइपुग्छन्। पवित्र कुण्डमा स्नान, पूजा र प्रार्थना गर्न भक्तजनहरू कठिन हिमाली बाटो पार गर्दै गोसाईंकुण्ड पुग्छन्। तर गोसाईंकुण्ड मेलाको रौनक कुण्डसम्म मात्र सीमित हुँदैन। जनैपूर्णिमाको अघिल्लो दिनदेखि नै रसुवाको सदरमुकाम धुन्चे बजार आस्था र संस्कृतिको उत्सवमा बदलिन्छ।
देश तथा विदेशबाट आएका भक्तजनहरूको आगमन, बोनबोहरूको पूजापाठ, लामाहरूको मन्त्रध्वनि, रसुवाको मौलिक तामाङ गीत सङ्गीत र नृत्यले धुन्चे बजारलाई जीवन्त बनाउँछ। यही विशेष रौनक, यही उत्साह र यही आस्थासँगै धुन्चेबाट सुरु हुन्छ गोसाईकुण्डको पवित्र यात्रा।
धुन्चे बजारबाट अब हाम्रो गोसाइकुण्डको यात्रा सुरु हुँदैछ। यहाँबाट नै हाम्रो औपचारिक रूपमा ट्रेकिङ सुरुवात हुँदैछ। गोसाइँकुण्ड यात्राको क्रममा बिचमा कस्ता दृश्यहरू देखिन्छन्, त्यहाँको अवस्था के छ, सबै हामी तपाईँहरूलाई यो भिडियोमा देखाउनेछौँ। कति हो लौरोको? 25 रुपियाँ। यहाँ बाबाहरूले चाहिँ यसरी लौरो लट्ठी बनाएर ल्याउने जङ्गलबाट अनि यहाँ बेच्ने। कतिवटा बिक्यो आज? कतिवटा बेच्यौ? चारवटा मात्रै? कतिवटा बेच्छ आज दिनभरिमा? हँ? ए ल, नाम भन्नुहोस् त तपाईँको। अमुस तामाङ।
एउटाको 20 रुपियाँ होइन?
हिँड्न तयार हुनुहुन्छ नि होइन?
एकदम रेडी, एकदम रेडी, एकदम एकदम। हामी चाहिँ स्ट्रङ साइड एकदम।
अहिले मध्याह्नको 12 बजेर 20 मिनट गइसकेको छ। हामी धुन्चे बजारलाई पछाडि छोडेर हामी अगाडि बढ्दैछौँ।
यो चढाउनु पर्छ महादेवको थाना।
हजुर। यहाँ बोम्बोहरू गोसाइँकुण्ड यात्राको लागि तयारी गर्दै हुनुहुन्छ। यहाँ बोम्बोहरू बाटोमा। यो चाहिँ मिनी गोसाइँकुण्ड भन्ने ठाउँ हामी आइपुग्यौँ। मिनी गोसाइँकुण्ड, यहाँ अगाडि एउटा मन्दिर पनि छ। यो सानो गोसाइकुण्डबाट थोरै अगाडि बढिसकेपछि यहाँनिर चाहिँ अगाडि वाटरफल हेर्ने ठाउँ पनि रहेछ। यसरी ठाउँ ठाउँमा चाहिँ यो थर्पुहरू बनाइएको छ। यो मेलालाई ख्याल गरेर खास गरी यहाँ बस्नको लागि, खाजाहरू राख्नको लागि यो अस्थायी बसोबास भनौँ, यताको भाषामा चाहिँ यसलाई थर्पु भनिने रहेछ। यो मकै चाहिँ कसरी हो?
यो मकै 40 रुपियाँ हो।
40 रुपियाँ एक गोटाको।
हजुर, गोटा।
अनि यो सेल?
सेल 50 रुपियाँ।
बाँसबसेको?
बाँसबसेको 600।
600 रुपियाँ।
एकजनाको? हजुर।
गाह्रो भयो भने यस्तो यहाँ हेर्नु त, 75 वर्षको बुवा बाजेहरू ठमठम्ती हिँडेर ब्याग बोकेर।
50-90को यौन केटालाई त गाह्रो भयो।
हो, 50-90को यौन केटो।
केटो।
धुन्चेबाट झन्डै 1.75 घन्टाको यात्रापछि हामी यो खेन्डी भन्ने ठाउँमा हामी आइपुगेका छौँ। यहाँ चाहिँ चिटिक्क परेको होटल रहेछ, एकदम सफा अनि चिटिक्क परेको यो होटल देखेपछि तपाईँहरूलाई पनि देखाउँ भनेर यो अलिकति गरिराखेको छु। यात्रा एकदम अमेजिङ भइरहेछ। चोयाको छानो माथि चाहिँ प्लास्टिक राखेको रहेछ। अहिलेसम्मको यात्रा कस्तो भइरहेछ तपाईँको?
अहिलेसम्मको यात्रा अत्यन्तै रोमाञ्चक, रमाइलो भइरहेछ अहिलेसम्मको चाहिँ। अब यो माथि पुगिसकेपछि सुरुवात हो, अब पुगेको छैन, हेर्नै बाँकी छ।
रमाइलै हुन्छ भन्ने एक्सपेक्टेसन छ।
अहिलेसम्मको चाहिँ स्थिति हेर्दा रमाइलै हुन्छ भनेर सोचिरहेको छु।
कति हो केजीको?
350।
रसुवाको केजीको कति भन्नुभयो?
350।
ल स्याउ स्याउ खाउँ, स्याउ रसुवाको स्याउ है, रसुवाको
उत्पादन भएको स्याउ।
ल कस्तो लाग्यो? झ्यापै टोक्नुहोस् त, कस्तो लाग्यो, कस्तो छ स्वाद?
स्वाद अब हेरौँ सर कस्तो हुन्छ होइन, टाइम स्याउ होइन, चाख्ने हो, अब चाखेर हेरौँ अब होइन।
रसुवामा फलेको स्याउ। एकदम मिठो छ। यहाँ अगाडि बोम्बोहरूको टोली पनि अगाडि पुग्दैछ। यस्तो ठाडो उकालोमा पनि गीत गाउँदै नाच्दै ढ्याङ्ग्रो ठटाउँदै बोम्बोहरू।
भिडियो कि
भिडियो भिडियो भिडियो। कति हो नि पैसा माथि पुगेर लगेको?
5000।
5000 गोसाइकुण्डसम्म?
होइन, चेन्जेनबारी।
हजुर?
चेन्जेनबारी।
ए सेन्जेङबारीसम्म 5000 रुपियाँमा।
हान्दैन।
थर्पु नम्बर 11मा हामी आइसक्यौँ। समुद्री सतहबाट झन्डै 2700 मिटरको उचाइमा रहेछ यो डोको, चोयाको डोको डस्टबिनको रूपमा। थर्पु नम्बर 13, थर्पु नम्बर 13मा हामी आइपुग्यौँ। देउराली। हिँड्न नसक्नेहरूको लागि, गाह्रो हुनेहरूको लागि यहाँ घोडाको पनि व्यवस्था छ।
कफी खान मिल्छ, कोक खान मिल्छ, पानी पनि पिउन मिल्छ।
पहिलोचोटि आएको, यहाँसम्मलाई गाह्रो महसुस चाहिँ अलिअलि भएको छ। मुख्य यो चन्दनबारीको ठाडो उकालो भने यही जस्तो लाग्छ। अब यहाँबाट हामी उकालो लाग्छौँ 2-2.5 घन्टाको सबैभन्दा गाह्रो उकालो यही भन्ने सुन्नमा आएको छ। महादेवले रक्षा गरून्, आनन्दले पुगियोस्।
परिचय पनि दिनुहोस् न हजुर।
म ध्रुव खड्का, काठमाडौँ कागेश्वरी मनोहरा नपा 7।
हस्, धन्यवाद।
म काठमाडौँ वनस्थलीबाट।
नाम भन्नुहोस् हजुरको।
नाम?
हजुर।
नाम रामकुमारी सिंहडा।
फर्स्ट टाइम हो?
फर्स्ट टाइम आएको म।
ए, कस्तो अनुभव भइरहेछ अहिलेसम्मको यात्रा?
एकदम रमाइलो, पाथी भएर भन्दा यहाँ सजिलो आयो। उकालो तर्फ तर्फ साथीहरू धेरै।
देउरालीबाट उकालो लाग्दैछौँ। यो रुटको अहिलेसम्मको बेस्ट पार्ट लागेको चाहिँ यो ठाउँ ठाउँमा यो थर्पुहरूको व्यवस्था गरिएको छ अनि एकदमै व्यवस्थित तरिकाले यो समितिले अनि त्यसपछि राष्ट्रिय निकुञ्ज गोसाइँकुण्ड गाउँपालिका, त्यसपछि गोसाइँकुण्ड क्षेत्र विकास समितिले चाहिँ समन्वयमा यहाँ ठाउँ ठाउँमा यो थर्पुको व्यवस्थापन गरिएको छ। थर्पुको नम्बर ट्याग गरेर यति नम्बरको थर्पु भनेर तलदेखि 1 नम्बर 2 नम्बर हुँदै अहिले हामी 21 नम्बरको थर्पुमा हामी आइसकेका छौँ। समुद्री सतहबाट करिब 2700 मिटरको उचाइसम्म हामी आइसकेका छौँ। यो रुटमा हिँड्दै गर्दाखेरि चाहिँ ठाउँ ठाउँमा यसरी खाजाहरू खानाहरू पाइने अनि पानी पनि पाइने अहिलेसम्मको चाहिँ यो बेस्ट पार्ट लागेको छ। कतिपय ठाउँमा चाहिँ ट्रेकिङ रुटमा हिँड्दै गर्दाखेरि चाहिँ खाने बस्ने ठाउँहरू नपाउने, रेस्ट गर्ने ठाउँहरू नपाउने समस्या हुन्छ, तर यहाँ चाहिँ सबै ठाउँमा यो देखिरहेको छौँ।
समितिले रेट तोकिदिएको छ हैन?
समितिले रेट तोकिएको छ, तोकेको शुल्क त्योभन्दा बढी लिन पाइँदैन र समितिले बकाइदा कारवाही गर्छ र यो निकै राम्रो तरिकाले व्यवस्थित ढङ्गले यो मेलाको अवसरमा चाहिँ गोसाइँकुण्ड गाउँपालिका अनि गोसाइँकुण्ड क्षेत्र विकास समिति सँगसँगै लाङटाङ राष्ट्रिय निकुञ्जले पनि समन्वय गरेर यो निकै राम्रो व्यवस्थापन गरेको हामीले पाएका छौँ। थर्पु नम्बर 22 मा आइपुग्दाखेरि यहाँ अब ढलिसकेको त नभनौँ होला, उठ्ने कोसिस पनि गर्नु। This is the best part.
थोरै थोरै थकाएको, हल्का थकाएको महसुस भइरहेछ अहिलेसम्म होइन।
माया तरकारी हजी
सात राम
हिँड्दा मजा चाहिँ त्यहाँ छ कि है,
जुमन पार्ची
यत्तिकै हुन्छ त सर त्यहाँ त मान्छे
आरे। सा आयो दिम्सा। ल
हाम्रा बम्बो यो चाहिँ फुकेर हुनुहुन्छ।
बम्बो बम्बो बाजेले
अलि सन्चो भएन, टाउको दुख्यो, टाउको दुख्यो, टाउको दुख्यो। आमा 57 वर्ष हुनुभयो आमा।
57 57 वर्ष दाजु म
आमा पनि पहिलोचोटि।
पहिलोचोटि अब पहिला पहिला त आउँथ्यो, अब त्यो उनीहरू
हामी ठ्याक्कै चन्दनबारी भन्ने ठाउँमा आइपुग्यौँ। यहाँ आइपुग्ने बित्तिकै पानी पर्यो। यहाँ बम्बोहरूको चलिरहेछ। यहाँ गुम्बा रहेछ चन्दनबारी, निकै राम्रो ठाउँ रहेछ। यहाँ सिमसिम पानी परिराखेको छ चन्दनबारी, अनि हुस्सुले ढाकेको छ, छोपेको छ, एकदमै सुन्दर छ। भिडभाड त्यत्तिकै छ। यो मेलाको बेला खाली हुने त कुरै भएन, सबैतिर प्याक छ। सिमसिम पानी पर्यो, हामीले खासै पानीमा हिँड्नु परेको थिएन। यहाँ आइसकेपछि चाहिँ ठ्याक्कै पानी पर्यो।
यो चाहिँ चन्दनबारीको लोकल कोदोको आइराक। यो लोकल फ्लेभर कस्तो हुँदो रहेछ भनेर चाहिँ यो चाहिँ हामीले टेस्ट गर्न खोजिरहेको छौँ। यहाँ टेस्ट गर्नको लागि लाइनमा बसिराख्नु भएको छ, 4जना साथीहरू हुनुहुन्छ यहाँ।
म त होइन,
म बाहेक होइन, त्यही त चाख्नको लागि।
खाने होइन चाख्ने भने हो मैले चाहिँ।
कोही साथीहरू हुनुहुन्छ?
Good morning from Chandanbari. अहिले हामी चन्दनबारीमा बास बसेर अब बिहानको अहिले कति बजेको छ भन्दाखेरि 6:45 बजे छ। अब हाम्रो यहाँबाट यात्रा सुरु हुँदैछ। हिजो फर्स्ट डेमा हामी धुन्चेबाट यहाँ चन्दनबारीसम्म आइपुग्यौँ, करिब 5.5 घन्टाको यात्रापछि। आज हाम्रो अब गोसाइकुण्डसम्मको यात्रा हुन्छ, अन्तिम डेस्टिनेसन हो। त्यहाँसम्मको यात्रा कस्तो हुन्छ? अब मौसम अलिअलि रमाइलो रमाइलो भइरहेछ। हिजो साँझ हामी यहाँ आइपुग्ने बित्तिकै पानी पर्न थालेको, रातभरि पर्यो बिहानसम्म र भर्खर अहिले रोकिएको छ। यहाँ अहिले हुस्सुले ढाकेको अवस्था छ। यो ब्युटिफुल चन्दनबारी समुद्री सतहबाट 3250 मिटरको उचाइमा छ यो। अनि चिसो चिसो भइरहेछ, रमाइलो रमाइलो भइरहेछ। जे होस् खैर यात्रा चाहिँ एकदम रमाइलो भइरहेछ। एउटा गुम्बा रहेछ चन्दनबारीमा। बोम्बोहरू चाहिँ यहाँ गुम्बामै बस्नुभएको रहेछ। यहाँ रातभरि फलाक्ने, यहाँ उहाँहरू अब यात्राको तयारीमा हुनुहुन्छ। बोम्बोहरू पनि गोसाइकुण्डको यात्राको लागि उहाँहरू अहिले फलाक्दै हुनुहुन्छ। गुम्बा हो, उहाँहरू अहिले तयारी अवस्थामा हुनुहुन्छ। चोलाङपाटी आइयो, चोलाङपाटी। झन्डै 1.25 घन्टाको यात्रापछि हामी चोलाङपाटी आइपुग्यौँ चन्दनबारीबाट। सिमसिम पानी परिरहेकै छ, सब दाजु भक्तजनहरूको भिडभाड त्यत्तिकै छ। चोलाङपाटी
10.5 रियाल छ।
पाटीभन्दा अलिकति माथि चाहिँ पोलाङपाटी भन्ने रहेछ, 3647 मिटर।
ओजो बिस्कुट त कति सन्धि?
कस्तो मिठो होला जस्तो हेर्दाखेरि नै है। यतै कलेक्सन गर्नुभयो यो, यतै जम्मा गर्नुभयो यो च्याउ?
150। हजुर हजुर, यसलाई हाते च्याउ भन्छ, यस्तोरी हुन्छ, यत्रो ठुलो हुन्छ।
के भन्छ यो च्याउलाई? ए कति कसरी बेच्नुहुन्छ यो?
यो बेच्दैन, प्लेटको हिसाबले चाहिँ 200 रुपियाँ हो।
त्यही त प्लेटको 200 रुपियाँको कति आउँछ प्लेटमा?
हजुर, प्लेटको 200। प्लेटमा कति हुन्छ? प्लेट कत्रो छ त्यत्रो हुन्छ।
होइन, ठुलो प्लेट हो कि सानो प्लेट भनेर सोधेको नि।
ठिकै, यसमा पनि यो हाफ प्लेट हो, उ त्यहाँ ठुलो।
अझै चमक उस्तै छ त फेसमा,
यो त कम हुनै भएन।
चमक त घटेकै छैन यार।
कम हुनु नि भएन।
चमक चाहिँ अहिलेसम्म चाहिँ चमक घटेको छैन है।
छैन सर, छैन। हामी 5 बज्यो, हाम्रो टार्गेट हुने 6 बजी।
ल यो घट्न नदिनु, यसरी नै जोगाइराख्नु, यसको लागि शुभकामना छ तपाईँहरू सबैलाई। यो चमक यस्तै रहिरहोस्।
कहाँसम्मको टिप हो?
हामी यहीँ
कहाँबाट चढ्नु भयो?
देउराली।
कतिको टिप हो यो?
पैसा हामी दाजुभाइ हिसाबै गर्नु पर्ने।
पैसा दिनु नपऱ्यो, नोट मात्रै।
टाउको पनि दुखायो हुन्छ, टाउको दुख्ने र ज्वरोलाई यसले नै काम गर्छ। दुईटा चक्की एकैचोटि खाइदिनु है।
दुईटा चक्की एकैचोटि?
हजुर,
बेलुका पनि फेरि
खाँदा हुन्छ। हुन्छ, लेकको औषधि पनि लग्नु, तर राति टाउको दुख्यो भने वाकवाकी आउला जस्तो भयो, निन्द्रा लागेन भने चाहिँ त्यो औषधि खाइदिनु, लेकको औषधि है।
दाइले के के बोक्नुभयो यस्तो ब्यागमा?
केही छैन, यहाँ दुईटा कपडा त्यति हो।
अब त सक्यो भने हिँड्नु हुँदैन छिटो, पहिला चाल्नु हुँदैन कि छिटो।
खतरा देख्छ है।
लौरी बिना पुग्नै लाग्यो। लौरी बिनाको ठाडो उकालो त चढ्न बाँकी छँदैछ। जी।
अहिले ठिक छ नि? ठिक छ अहिले। एकदम सहज तरिका नि भयो। एकजना साथीलाई अलिकति गाह्रो गाह्रो फिलिङ भयो, त्यहाँ गएपछि औषधि सौषधि गरी लेभल आएको छ, एकदम राम्रो छ, एकदम इन्जोय भयो, रमाइलो एकदम।
समग्रमा रमाइलो भयो नि?
त्यहाँ झाँकी नाच पनि हेरेको छिन्, एकदम रमाइलो भयो। हजुरहरू पनि राम्रोसँग जानु होला, शुभयात्रा।
अब हामी लौरी विनायक पुग्न लाग्यो। यो अहिले हामी बादलमाथि आइसक्यौँ। लौरी विनायक चाहिँ अलिकति माथि रहेछ। लौरी विनायकको ठाडो उकालो छ भनेको छ, त्यो क्रस गर्न बाँकी नै छँदैछ। अहिले हामी यो लौरी बिनाको उकालो चढ्दैछौँ। उकालो निकै थकित भइरहेछ अनि तर यहाँको माहौल, यहाँ चाहिँ सबैजना हिँडिराख्नु भएको छ। यो वातावरणले गर्दाखेरि त्यति धेरै त्यो टाइट फिल चाहिँ फिल भएको छैन र आत्तिएको पनि छैन। सिमसिम पानी परिरहेको छ, एकैछिनमा यो हुस्सुले ढाक्ने, एकैछिनमा खुल्ने भइरहेछ। यो मौसमको यो भनौँ न नाटकीय रूपमा यो परिवर्तन भइरहेछ, यसले पनि रोमाञ्चकता थपिरहेको छ। अब लौरी बिनाको उकालो लगभग लगभग सकिन लाग्यो होला। अब हामी हाम्रो नेक्स्ट डेस्टिनेसन भनेको चाहिँ बुद्ध गुम्बा हो। अनि बुद्ध गुम्बा पुगिसकेपछि त्यसपछि अलिक तेर्सो तेर्सो बाटो हुन्छ, त्यहाँदेखि चाहिँ हाम्रो 1.5 घन्टाको एस्टिमेट छ, कति टाइममा पुग्छ हेरौँ। ल गाउनु गाउनु।
गावाने राङदाङची ए ए जी पुनि राङदाङनी सेले बुम्बा से यो ले बोलायो। 감상제니 용배 냠상제니 로 도로 세요네 보라세 에요요네 보라요.
यस्तो ठाडो उकालोमा पनि 4000 मिटरको उचाइमा यस्तो ठाडो उकालोमा पनि यहाँ बोम्बोहरूको एनर्जी कम भएको छैन। हामीलाई चाहिँ सास फेर्न पनि गाह्रो भइरहेछ, तर उहाँहरू गीत गाउँदै नाच्दै, यो चाहिँ इनर्जी हो क्या, इनर्जी। थाहा छैन यो इनर्जी कहाँबाट आउँछ बोम्बो बाजेहरूलाई। हामीलाई चाहिँ हिँड्न गाह्रो भइरहेछ, तपाईँहरू नाचिराख्नु भएको छ, गाइराख्नु भएको छ होइन। हामी अब यो बुद्ध पार्क भन्ने ठाउँमा हामी पुग्दैछौँ होला।
ठिक छ। अनि अरू लेक लाग्ने समस्याहरू धेरै नै छ, उहाँहरूलाई हामीले औषधिहरू दिएर प्रोफाइलेक्सिस पनि दिइरहेछौँ र समस्या आयो भने चाहिँ त्यसपछिको औषधिहरू पनि दिइरहेछौँ।
कसैबाट उडिआयो भेडाको उन जस्तो, भेडाको उन जस्तो।
के उडिआयो भेडाको जस्तो, भेडाको हो
हो हो हो हो।
गाेसाइँकुण्ड घुमेर हेर्दा स्वर्गमा पुगे जस्तो,
स्वर्गमा पुगे जस्तो।
हो।
सेतो गुम्बा
स्वयम्भू भनौँ न।
स्वयम्भू छेउ इचङ्गु नारायण क्षेत्रबाट।
हजुर, काठमाडौँ
इचङ्गु नारायण। ए काठमाडौँबाट आउनुभयो भनेपछि हजुर पहिलोचोटि हो कि?
हजुर, भर्खर काठमाडौँ मेजमा अनि पहिलोचोटि
पहिलोचोटि। हजुरलाई के आस्था लाग्यो होइन, कसले जाम भनेर आउनुभयो त?
छोरी ज्वाइँ थियो, अनि फेरि जाउँ बा भनेर म पनि दर्शन गर्नु आएको।
छोरी चाहिँ दर्शन गर्नु पऱ्यो भनेर आउनुभएको।
यो चाहिँ एउटा निकै खतरनाक पाट रहेछ, भिरालो। ल एउटा गीत जाओस् न, गीत जाओस्। तपाईँले गाइरहनु भएको छ।
गीत गाउनु महसुस भयो, गीत जाओस्।
गीत जाओस्, वाउ वाउ।
हामी चस्मा लगाउँदैछौँ। Wow sir, nice nice sir.
ककनीबाट आउनु भएको बाजे?
हजुर नगद ककनी।
ए कस्तो लाग्यो तपाईँलाई गोसाइँकुण्ड? राम्रो लाग्यो?
राम्रै लागेछ हजुर, राम्रै लागेछ।
ए ल हस् बाजे, हस् हस्।
ल
हरि हरि नारायण। ए
ए सबैजना रमाए शिवाजीले बोलाए, सबैजना
गोसाइँकुण्ड आउनै लाग्यो, शिवाजीले बोलाए। नारायण। गोसाइँकुण्ड आउनै लाग्यो, उकालीमा चढेर गोसाइँकुण्ड आउनै लाग्यो, उकालीमा चढेर साथी सङ्गी मिल्नुपर्छ, हिँड्नुहुन्न हामीलाई खुसी लगाइसक्यो। हे गोसाइँकुण्ड आइसक्यो, हामीलाई खुसी लगाइसक्यो।
मर्छ कुण्डमा गएपछि एकदम शान्ति र आनन्द।
कस्तो लाग्यो गोसाइँकुण्ड यात्रा दिदी? रमाइलो लाग्यो नि होइन? हाम्रो यात्रा एकदम रमाइलो भइरहेछ होइन त?
एकदम। तर अहिलेसम्म हाम्रो
एकदम हारार भइरहेछ होइन सबैजना एकचोटि हारार गरौँ त। हारार। अहिले चाहिँ हामी ठ्याक्कै भैरव कुण्डमा पुग्दैछौँ। अलिकति माथि हामी यहाँबाट 2 मिनट हिँड्ने बित्तिकै भैरव कुण्डमा पुग्छौँ। योभन्दा अलिकति माथि गोसाइँकुण्ड। हाम्रो यात्रा एकदम अमेजिङ भइरहेछ र यहाँको नेचुरल ब्युटीले गर्दाखेरि चाहिँ तलतिर हिँडेको उकालो चढाइको जुन थकाइ थियो त्यो थकाइ अहिले पूर्ण रूपमा हराइसकेको छ। तपाईँले मेरो फेसको ग्लो कति भइरहेछ त्यो पनि हेर्न सक्नुहुन्छ। सबैजना साथीहरू एक्साइटेड हुनुहुन्छ। एकदम ब्युटिफुल छ। यो कति ब्युटिफुल छ भन्ने कुरो त अझै हामी एक्सपोज गर्न बाँकी नै छ, एक्सपोज गर्दैछौँ। यहाँले फलो गर्दै गर्नुहोला। घोडाहरू यहाँ कस्तो राम्रा राम्रा अनि निस्फिक्री भएर चरिरहेका छन् घोडा। अलिकति माथि गोसाइँकुण्ड। ए यति राम्रो फुलहरू तिमीहरू हाम्रो गाउँमा फुले हुन्न र, किन यति टाढा यस्तो अप्ठ्यारो ठाउँमा फुलेको? तिमीहरू सबैलाई हेर्दा हेर्दै म एकै ठाउँमा भुल्ने भएँ, कसरी घुम्ने होला यो सबै फुलहरूले भुलायो मलाई।
ए फुल तिमी कति राम्रो, हाम्रो गाउँमा फुले हुन्न र, तिमी यत्रो हाइटमा आएर किन फुलेको? आहा कति राम्रो बास्ना त, म त लडीबुडी गरौँ जस्तो लाग्यो।
कस्तो राम्रो छ है।
अहिले हामी यो पवित्र गोसाइँकुण्डको परिसरमा छौँ र यहाँनिर ठ्याक्कै यो त्रिशूल धारा यहाँले पछाडि देखिराख्नु भएको छ। यो चाहिँ यो गोसाइँकुण्डको उत्पत्ति मात्र नभएर त्रिशुली नदी जुन धादिङ त्यसपछि चितवनसम्म जुन बग्दै गएको छ, नुवाकोट, रसुवा, नुवाकोट, धादिङ र चितवन हुँदै बग्दै जान्छ, त्यो त्रिशुली नदीको पवित्र त्रिशुली गङ्गाको उत्पत्ति स्थल पनि यो हो। यहाँबाट बग्दै जान्छ, यहाँबाट सुरुवात हुन्छ र यहाँ गोसाइँकुण्ड नजिकै रहेको छ र गोसाइँकुण्डको उत्पत्ति पनि यही त्रिशूल धारबाट भएको छ।